हर्के, ए हर्के।
हजुर हजुर बा, के काम पर्यो?
होइन, मैले तँलाई बोलाउनुको ए साँच्ची एउटा कुरो के भनेदेखि नि, त्यो मेरो छोरीहरू छ नि, मेरो तिनैजना छोरीहरूलाई बोलाएर ले त, अनि एउटा अन्तर्वार्ता लिनु छ, मैले एउटा सोध्नु छ उनीहरूलाई।
हस् बा। मेम साहब, हजुरलाई ड्याडीले बोलाइसक्नु भएको छ, बाहिर आउनुहोस्।
ए नानीहरू, तिमीहरू आइपुग्यौ?
ड्याडी, हजुरले किन बोलाउनु भयो भन्नुहोस् न।
होइन, मैले तिमीहरूलाई एउटा अन्तर्वार्ता लिनको निम्ति बोलाएको। तिमीहरूलाई तिमीहरूको मनमा के के छ भनेर बुझ्नको निम्ति मैले चाहिँ यहाँ बोलाएको। लक्ष्मी छोरी, तिमीलाई कस्तो केटा मनपर्छ तिमी नै भन त। म तिमीले जस्तो भन्छौ म त्यस्तै केटासँग बिहे गरिदिन्छु।
केटा हेर्दा राजकुमार जस्तो होस्, भद्र भलाद्मी होस् र सबै कुराले राम्रो भएको होस्।
ठिक छ छोरी, म तिमीले भने जस्तै केटो खोजेर बिहा गरिदिन्छु। तिमीले राम्रो कुरो गर्यौ छोरी। सरस्वती, ए छोरी भन त, तिमीलाई चाहिँ कस्तो केटा मनपर्छ, कस्तो केटा खोजौँ तिमीलाई भन त।
ड्याडी, मलाई चाहिँ कस्तो खालको केटा मनपर्छ भने एकदमै धनी होस्, हेर्दा एकदमै राम्रो होस्, त्यस्तो खालको केटा मन।
ए ल ठिक छ। अनि छोरी भगवती, तिमीलाई चाहिँ कस्तो खालको केटा मनपर्छ छोरी भन त।
ड्याडी, हजुरले जस्तो केटासँग विवाह गरिदिनुहुन्छ त्यस्तै केटासँग विवाह गर्छु।
म तिमीलाई एउटा लठेब्लो केटासँग बिहा गरिदिन्छु, तिमीलाई मन्जुर छ? हुन्छ?
बा, मैले हजुरलाई भनिहालेँ नि, हजुरले जस्तोसँग बिहे गरिदिनुहुन्छ त्यस्तैसँग गर्छु।
ए ल ठिक छ। तिमीहरू अब यहाँबाट चाहिँ जाओ होइन, र त्यो हर्के र तर्के छ नि, हो तिनीहरूलाई चाहिँ पठाओ त यहाँ। ल तिमीहरू चाहिँ जाओ ल। अब मैले जति भन्नु कुरा भनिसकेँ, मैले बुझेँ।
हर्के दाइ, ए हर्के दाइ, हर्के दाइ, हर्के दाइ।
हजुर।
ड्याडीले भन्नुभएको तर्के दाइले लिएर जानु रे।
आइपुग्यौँ बा, भन्नुहोस् न के काम गर्नु पर्यो?
ए मैले तिमीहरूलाई किन बोलाएको भने तिमीहरूले एउटा काम गर्नु पर्यो, एउटा मूर्ख केटो, महामूर्ख केटो खोजेर ल्याउनु पर्यो। कुन चाहिँ मूर्ख छ त्यो केटालाई यहाँ चाहिँ मेरो अगाडि ल्याउनु पर्यो। हुन्छ कि हुँदैन? तिमीहरूले बुझ्यो कि बुझ्दैनौ?
बुझेँ बा, भन्नुहोस् न मात्र हजुर, हामी हजुरको लागि जे गर्न पनि तयार छौँ।
ल त्यही भन्नलाई मैले चाहिँ तिमीहरूलाई बोलाएको हो होइन। एउटा मूर्ख केटा खोजेर, महामूर्ख केटा खोजेर एउटा ल्याउनु पर्यो।
हस् बा, हामी गर्छौँ।
ल मैले त्यही भन्नु बोलाएको। ल
हस् हस् बा।
होइन ए तर्के, केटा खोज्ने भनेर त हामी हिँड्यौँ, त्यस्तो महामूर्ख चाहिँ अब कहाँ भेटिएला?
खोजौँला नि, कोही न कोही त भेटेला नि। जाउँ जाउँ जाउँ, खोजौँ जाउँ जाउँ जाउँ।
ल हिँड जाउँ, ल जाउँ।
ए हर्के हर्के
यो जस्तो महामूर्ख अरू कोही पनि छैन।
हो, यस्तो चर्को घाममा पनि छातै उडेको छैन, योभन्दा मूर्ख को होला र हर्के? यसले के के गर्छ, कहाँ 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 जान्छ त्यो त थाहा पाउनु पऱ्यो नि हर्के हामीले।
एक्लै एक्लै हिँडिछ। हेर अब यसको पछि पछि त लाग्नै पर्यो। ल हिँड्न त जाउँ, ल जाउँ, ल हिँड।
हो ल ल हिँड्ने हर्के, जाउँ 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 जाउँ।
हेर्न ऊ त्यहाँ रुखमुनि गएर छाता पो ओढ्छ त्यो त।
त्यही त भने हर्के, दिनभरि त्यत्रो घाम लागेको छ, अहिले रुखको फेदमा आएर छाता ओढेर अचम्म लाग्दैन। मैले त केही बुझ्न सकिनँ हो हर्के।
योभन्दा मूर्ख मान्छे त तर्के हामीले भेट्दै भेट्दैनौँ नि।
तैँले ठिक भनिस् हर्के, यो मान्छेलाई छोड्नु हुँदैन।
ल हिँड्जाउँ, ल हिँड्जाउँ,
जाउँ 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 जाउँ।
त्यो त हिँड्न लाग्यो जस्तो छ। ल हिँड्जाउँ, ल जाउँ, ल जाउँ, ल तर्के, ल हिँड्जाउँ, ल जाउँ।
हो हो जाउँ जाउँ हर्के जाउँ, छोड्नु हुँदैन, जाउँ जाउँ हर्के जाउँ जाउँ।
यो त मूर्ख मात्र होइन रहेछ, बौलै रहेछ।
त्यही त भनेको,
जुत्तै नलाइकन खोला फुत्तै तरेर गयो।
त्यही त भनेको, जुत्ता लगाएको लाई खोला तर हिँड्यो ल, कस्तो बौला मात्रै नै महाबौला रहेछ हर्के यो त।
हो नि तर्के। ल हिँड हिँड हिँड
जाउँ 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 जाउँ।
सुन तर्के, यो जता जता जान्छ हामी त्यतै त्यतै जानुपर्छ। ल हिँड।
यसको पछि पछि लागेर यसको चरित्र के हो यो त पत्ता लगाउनै पर्छ। यसको चरित्र
ए भाइ कहाँ जान लाग्यो?
बिहेको लागि केटी हेर्न जान लागेको।
तिमी होइन, अब तिमी हामीसँग जानु पर्यो।
बिहेको लागि केटी हेर्न जान लागेको मान्छे कहाँ म तपाईँहरूसँग जान्छु त?
हामीले पनि तिमीलाई केटी नै देखाउन लाला हो भाइ।
पहिला केटी हेर्न बोलाएको ठाउँमा जान्छु अनि तपाईँसँग जान्छु।
पहिला हामीले देखाएको हेर, चित्त बुझेन भने अन्तै जाऊ।
हामीले नराम्रो कुरा गरेको छैनौँ, तपाईँ आखिर केटी नै हेर्न त जान लाग्नु भएको रहेछ नि। हामीले पनि धनत्तै केटी बाटोमा लान लागेको, तपाईँलाई देख्यो भने मनपर्छ, जाउँ।
तिमी हेर्दाखेरि धनाढ्य खानदानका जस्ता छौ, तिमीले पनि केटी देखिस् त ठ्याक्कै मन पराउँछौ। ल हिँड जाऊ। हजुर यहाँ बस्दै गर्नुहोस्, भित्र म बुवालाई बोलाएर आउँछु।
ए के हो, तिमीहरूलाई मैले एउटा केटो खोजेर ल्याउनु भनेको थिएँ, महामूर्ख केटा खोजेर ल्याउनु भनेको थिएँ मैले, अनि उही हो क्या हो केटा?
उही हो बुवा, यो संसारमा ऊ जतिको मूर्ख र ऊ जतिको बिग्रेको मान्छे भने कोही पनि छैन। उही हो ल, बुवाले भने जस्तो केटो ल्याइदिएछ हामीले।
ए अनि के कति कारणले यो मूर्ख भयो त?
कहाँ हुनु हजुर, यस्तो गर्मीमा पनि छातै ओढ्नुहुन्न रहेछ हजुर उहाँले।
उहाँले त बुवा हजुर छाता त हातमा बेरेर लिएर हिँडिराख्नु भएको थियो। अचम्म लाग्दो, त्यत्रो चर्को घाममा नओढेर उहाँ रुखमुनि गएर छाता ओढेर बस्नु भएको छ। कुरै बुझ्न सकिनँ हौ मैले, अचम्म लागेको छ।
तिमीले त्यस्तो चर्को घाममा पनि छाता किन नओढेको?
मैले भर्खर सर्ट धोएर सुकाएको थिएँ, सर्ट सुकोस् भनेर छाता नओढिकन हिँडेको।
ए त्यस्तो चर्को घाममा पनि तिमीले छाता नओढ्नुको कारण त मैले बल्ल पो बुझेँ त। तिमीले रुखमुनि बस्दाखेरि छाता चाहिँ किन ओढेको तिमीले?
रुखमुनि बस्दा माथिबाट चराचुरुङ्गीले हग्यो भने त लुगा फोहोर हुन्छ, त्यही भएर छाता ओढेर बसेको।
त्यो मान्छेले रुखमुनि किन छाता ओढो भने त चराले हग्दो रहेछ भनेर पो रहेछ त।
यो मान्छे त मूर्ख भनेको महा चलाक्सी परिएछ नि, फसाइयो नि हामीलाई त।
फसाइयो नि यस।
अनि त्यसपछि के भयो त? तिमीहरूले कोही भनेन, भन्ने भनेनौ?
बुवा हजुर, उहाँ त खोला पनि जुत्तै लाएर तर्नुहुँदैछ।
हो त बुवा हजुर, ऊ त सुई सुई जुत्ता लाएर टुई टुई हिँडेको छ, अनि यस्तो मूर्ख मान्छेले के भन्ने बुवा हजुर?
ए, अनि मलाई एउटा कुरालाई सोध्न मन लाग्यो क्या, एउटा कुरा, तिमीले जुत्ता लगाएरै खोला चाहिँ किन तरेको?
अब खोला धमिलो थियो, धमिलो खोलामा सिसा पनि हुनसक्छ, काँडा पनि हुनसक्छ, किलाहरूले पनि बिझ्न सक्छ भनेर मैले जुत्ता लारै खोला तरेको।
मैले त मूर्ख भनेर ल्याएको बुवा हजुर।
हामी भन्दा नि बुवा हजुर, उहाँ त बिस्तारै बाटो तर्नु भएको छ।
तिमीहरूले जे गर्यौ ठिक गर्यौ। मलाई त यस्तै राम्रो सुशील भद्र भलाद्मी यस्तै ज्वाइँ चाहिएको थियो। तिमीहरूले जे गर्यौ धेरै राम्रो गर्यौ, तिमीहरूले ठिक गर्यौ एकदम।
अब शुभ कार्यमा किन ढिला बुवा हजुर, बरु केटाकेटी भेटघाट कार्यक्रम गराइदिउँ बरु।
दिदीबहिनी धेरै छन् बुवा हजुर, बरु पठाइदिउँ न भित्रतिर। मेम साहब, हजुरलाई बुवाले बोलाइसिनु भएको छ।
खै खोजेर ल्यायो त मूर्ख केटो कहाँ छ?
जाउँ न त, जाउँ न हेर्नलाई कस्तो छ केटो।
जाउँ कहाँ कस्तो रहेछ?
बुवा हजुर, हाम्रो युवराजलाई देखाइदिनु पर्यो, फेरि कुन चाहिँ हो भनेर उहाँ कन्फ्युजमा पर्नु होला, फेरि हजुरले नै भनिदिनु पर्यो।
हो हजुर, यसमा ढिला गर्नै हुँदैन शुभ कार्यमा।
ए ए यो बाबुलाई भनेको, यो बाबुलाई बिहे गर्न चाहिँ केटी चाहिँ यही हो ल।
हजुर हजुर।
यो भगवती तिमीलाई चाहिँ मैले तिमीलाई बिहे गर्न भनेर खोजेर ल्याएको यो केटो हो। अब भगवतीलाई कस्तो लाग्छ केटो? ल हेर केटो, यो चित्त बुझ्छ कि बुझ्दैन? यो ल हेर, तिमीलाई मनपर्छ कि पर्दैन? असाध्यै राम्री छ यो मेरो कान्छी छोरी यो। तिमीहरूले जे गर्यौ सबै राम्रो गर्यौ, एकदम ठिक गर्यौ। अब तिमीहरूलाई मुरी मुरी धन्यवाद।
धन्यवादले मात्र कहाँ पुग्छ र बुवा, तलबमा नि वृद्धि गर्नु पर्यो नि त।
ए त्यो बारेमा चाहिँ सोचौँला, म सोध्छु, सोच विचार गरेर कसको कति बढाउनु पर्ने हो म बढाउँला नि। तिमीहरूलाई आफ्नै घर सम्झे भइहाल्यो नि।